हेलो नमस्ते सबैजनालाई। आज चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लग लिएर म चाहिँ आइसकेको छु। आज चाहिँ जङ्गलमा गएको भिडियो बनाउन गइरहेको छु, हेर्नु होला। म चाहिँ गएर नै घाँस काट्न थालिसकेँ। मम्मी र म गएको। यो चाहिँ छिटो छिटो म बनाएको छु किनभने भिडियो लामो छ नि त, त्यही भएर। मम्मी चाहिँ उतापट्टि काट्दै हुनुहुन्छ। मम्मीलाई चाहिँ भिडियो बनाएको मन पर्दैन नि त, त्यही भएर म मात्रै क्यामेरामा आइरहेको छु। मम्मी चाहिँ उतापट्टि काट्दै हुनुहुन्छ, हेर्दै गर्नुहोला। हाम्रोतिर चाहिँ घाँस काट्ने अनि डोकोमा भारी लाउने हिँड्ने बानी। यहाँ चाहिँ घाँस काट्दै मुठा गर्दै गर्नुपर्छ, घाँस काट्दै मुठा गर्दै। मलाई खासै राम्रो मुठा गर्नु पनि आउँदैन। अब किन नबोली नबोली घाँस काटेको भन्नुहुन्छ होला। मम्मी चाहिँ अलिक उतापट्टि नै हुनुहुन्छ नि त, अनि म चाहिँ एक्लै छु यतापट्टि। अनि साथीभाइ त बोल्दै घाँस काट्दै गरिन्थ्यो होला। अब एक्लै यस्तै छ मेरो चाहिँ, एक्लै काट्ने रमाउने यस्तै छ। मम्मी चाहिँ उतापट्टि नै हुनुहुन्छ नि त, त्यही भएर। हाम्रोतिर त बारीको घाँस काट्ने बानी, यो त अर्कै लाग्छ यो खरको घाँस काट्नु त भाइ। बारीमा समसम काट्ने बानी। एक त यो त चाम्रो हुने घोच्ने गर्छ के घाँस त। त्यो नि यहाँको हँसिया त कस्तो हुन्छ हेर्नु न, त्यो हँसिया नि हाम्रोतिर त दाउरा काट्ने हँसिया जस्तोले यहाँ त घाँस काट्नुपर्छ। पहिला त यस्तो हँसियाले घाँस काट्छ भन्थ्यो, अनि पछिबाट काट्नु थाल्दा त कस्तो राम्रो पो काट्ने रहेछ। यहाँतिर चाहिँ यस्तै हँसियाहरू मात्रै युज गर्नुहुने रहेछ। अनि उता त अब डोकोमा भारी लाउने अनि डोकोमा बोकेर हिँड्ने बानी। यहाँ त नाम्लोमा मम्मीले खै कसरी बाँध्नुहुन्छ, मलाई त बाँध्नु पनि आउँदैन। भारी पनि मम्मीले लगाइदिनुहुन्छ, मलाई त आउँदैन यहाँको भारी लाउनु। एउटै नाम्लोले तल पनि कस्नुहुन्छ माथि पनि कस्नुहुन्छ, के के गर्नुहुन्छ हुन्छ, मलाई त भारी कस्नै आउँदैन। यसरी काट्ने। अब चाहिँ भारी पुग्न पुग्न लाग्यो साथीहरू मेरो चाहिँ, हेर्दै गर्नुहोला। अब चाहिँ मम्मी आउनुभयो, अनि मम्मी चाहिँ भारी पुगेन जाऊँ भन्दै हुनुहुन्छ। म चाहिँ काट्दैछु, मम्मीले चाहिँ भयो भयो भन्दै हुनुहुन्छ। फाइनल्ली मेरो चाहिँ भारी पुग्यो है साथीहरू। मेरो चाहिँ भारी पुगेर नि अलि माथि आइसकेँ। मम्मी चाहिँ उतापट्टि हो नि त, अनि मम्मी चाहिँ अब आउँदै हुनुहुन्छ। पसिना हेर्नु न, नुहाउन फोहोर त्यस्तै देखाउँदैछु म चाहिँ। मम्मी आउँदै हुनुहुन्छ। हाम्रो घाँस काट्ने ठाउँ चाहिँ अलिक टाढै छ, तल चाहिँ खोला छ, उतापट्टि गाउँ छ। म चाहिँ देखाउँदैछु, मम्मी आउँदै हुनुहुन्छ, बिस्तारै देखाउँदैछु म चाहिँ तलको गाउँहरू। अलिक टाढै पर्छ नि त त्यो, अलिकति उकालो हिँड्नुपर्छ। अब चाहिँ हामी तेर्सोमा आइपुग्यौँ रोडमा। अब यो रोड चाहिँ थोरै मात्रै छ है साथीहरू। हाम्रो तेर्सो चाहिँ यति नै हो। अब चाहिँ ओह्रालै ओह्रालो छ है साथीहरू, हेरिदिनु होला। अब चाहिँ ओह्रालै ओह्रालो छ हाम्रो घर चाहिँ।
यो चाहिँ हाम्रो खेतमा लाउने कुलोको पानी हो साथीहरू। हामी चाहिँ यहीँको पानी लान्छौँ खेतमा। हाम्रो भारी बिसाएर पानी खाने ठाउँ चाहिँ आइसक्यो। अब फेरि हामी चाहिँ जान थालिसक्यौँ पानी खाएर पनि। खै ओह्रालै ओह्रालो छ, मम्मीले चाहिँ बोकिसक्नु भयो। अब चाहिँ म तपाईँहरूलाई हाम्रो ठाउँको नयाँ बाटो, नयाँ स्टाइलको बाटो देखाउँदैछु, हेर्नु है साथीहरू। आइसक्यो हाम्रो बाटो। हाम्रो बाटो चाहिँ यस्तो छ, हेर्नु है। हाम्रो नयाँ स्टाइलको बाटो हो कि चाहिँ। मम्मी चाहिँ बिच बिचबाट जानुहुन्छ। अब हामी त डन हुनु पऱ्यो नि त, त्यही भएर यता माथि माथि चढेर हो कि यस्तो। कति हाँस। हामी चाहिँ अब घर आइसक्यौँ। अब म देखाउँछु त। यहाँ चाहिँ भर्खरै पानीको मुहान बनाएको छ, ठुलो नै देखाउँदैछु म चाहिँ। यही हो पानीको मुहान चाहिँ। हाम्रो घर चाहिँ अलिअलि देखिरहेछ। हामी चाहिँ घर आइपुग्यौँ अब। फाइनल्ली हामी चाहिँ घर आइसक्यौँ। घर पुग्यौँ अब। हामी चाहिँ घर पुगिसक्यौँ। आजलाई भिडियो यति नै। हेरिदिनु होला, माया गरिदिनु होला। Bye bye.